लोप भइसक्यो। बल्ल जग्गा बनायो त।
7 नम्बरका वडा अध्यक्ष, 7 नम्बरका वडा अध्यक्ष, तपाईँ हराउनु भएको छ। हामीले तपाईँलाई खोज्ने कि तपाईँले हामीलाई खोज्ने? ल, आफै भन्नुहोस्। जहाँ हुनुहुन्छ अध्यक्षज्यू, एकदमै जरुरी छ, मञ्चमा सम्पर्क गरिदिनु होला। 7 नम्बर वडाका अध्यक्षज्यू, प्लिज। ओहो! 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 स्याबास! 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 स्याबास!
बजारको नाच हेर्ने हो कि?
कहाँ बजार?
बजारको नाच पनि त भयो। चाल लाएर।
तिनीहरू फेरि घाँटी पनि बेर्ने होला। उता त्यो तिनीहरू फेरि घाँटी पनि बेर्ने होला कि मादल। खिच खिच।
अँ।
भोलि
डाँडा होइन, डाँडामा कि तल हो? कति बजी हटा? कति बेला हटा?
200।
यहाँ त भैलोहरू कहाँ छ, कार्यक्रम कहाँ हो?
त्यहाँबाट यिनी खाँदाखेरि मैले यहाँ त हामीलाई खानै छैन।
के हो दाइ गोप्रो?
यो गोप्रोको
तेरो कन्टेन्ट बलियो हुनु पऱ्यो कि म्यान।
कन्टेन्ट बोल्नु अब कस्तो
दुई चारवटा कन्टेन्ट चाहिँ निकालिन्छ होइन,
त्यसपछि घुम्ने हिँड्न कि के काम छ र भ्याइन्छ? पैसा हाल्न आयो नि त, घुम्दै पैसा कमाउँदा हुन्छ नि त, के कुरा गरेर।
एउटा क्यामेरा पठाइदिए, तेल हाल्ने पैसा पठाइदिए, अनि
त्यसले पुगिहाल्यो। ए गाइस, यो चाहिँ बङ्गलाचुलीको भैलो मेला है।
हामी सबै दर्शक।
दिएको रहेछ, यो चाहिँ फलिदिएको है।
यति बेला हाम्रो मञ्चतर्फ तीनवटा भैले प्रवेश गर्दै हुनुहुन्छ। तल्लो खाडा भैलो समूह, यसै गरी शिवशक्ति भैलो समूह र यसै गरी फलिदे भैलो समूह।
के छ खाएर भ्याइहाल्ने भैलोलाई, दुई चारवटा भैलो खाइहाल्ने।
तिनैजना भैलो समूह छुट्टा छुट्टै स्थानमा भैलो समूहको टिम बाहेक अरू आदरणीय दर्शकहरूलाई डोरीभन्दा बाहिरै बसेर भैलो हेरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र पत्रकार साथीहरूले पनि मिलेर बसेर गर्छ।
स्टार्ट उता छिरो स्टार्ट हो।
ल छिर्यो छिर्यो छिर्यो, फलिदिएको छिर्यो।
हाँ
धेर जान दिन्छ र हुन्छ, त्यो रेकर्ड भयो।
होइन, यो समात्ने अलिक ठुलो हुनुपर्ने के यहाँ
हो, यहाँ माथि दाबेपछि यो सेतो हुन्छ, त्यो रेकर्ड बन्द हुने हो।
सुरु हुन्छ। ए
1 घन्टा 15 मिनट खिच्छ,
जाने हो भित्र?
जाम त।
नाच रोकिसक्यो होला है, माथि बन्द हो नि, अलिकति खिच्न पर्यो।
अलिकति नियमको बारेमा थाहा छ कि छैन? हाम्रो समय 25 मिनटको हुनेछ। त्यो 25 मिनटभित्रमा तपाईँहरूले आफ्नो सम्पूर्ण प्रस्तुति सकाउनु पर्नेछ। के के गर्नुहुन्छ 25 मिनटभित्र रहेर गरिदिनु होला र त्यही अनुसार त्यही आधारमा तपाईँहरूलाई नम्बरिङ गरिनेछ। समय गयो भने तपाईँहरूको नम्बर माइनस हुँदै जानेछ। त्यही अनुसार आफ्नो भैलो प्रस्तुत गरिदिनु होला।
भैलो भन्दा त नाचेन हुन त पहिले टाइम सकिन्छ फेरि।
हेलो भाइ विनोद पाण्डे, मसँग सम्पर्क गर्नु होला।
अलिकति यहाँ देख्न पनि सजिलो हुन्थ्यो। फालिदिए अलिकति पछाडि गइदिनु होला त, फालिदिए भैलो समूह अलिकति पछाडि गइदिनुहोस्। हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। हेलो लिली सर कता आउनुहुन्छ? आउनुहोस् त्यता। निमबहादुर कुँवर, गिरिराज गेवाली, विनोद पाण्डे, त्यो तपाईँहरूले तयारी गर्नुहोला। तयारी अवस्थामा रहिदिनका लागि म आदरणीय कोला भैलो समूहका टिमलाई अनुरोध गर्दछु, तयारी अवस्थामा रहिदिनु होला। यसै गरी रिभान भैलो समूह, कोला भैलो समूह वडा नम्बर 5, रिभान भैलो समूह वडा नम्बर 6 र सिरबारी भैलो समूह वडा नम्बर 3, यो तिनवटै भैलो समूहलाई तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु।
सजिलो हुन्छ नि, यहीँ आएको त।
के छ? ल बधाई छ एकदम,
धन्यवाद। मैले कोहीलाई बधाइदिनु भन्ने कुरा हो।
दिनु पर्ला नि।
मैले निकै त भिडियो गराएको ऊ पारीको त बोर्डसम्म त केटी नि पुरा आउँदैन, त्यही मात्र हो, तर अनुहार मात्रै यस गरेर यहाँबाट हेर्ने मात्र हो हेर्नु त।
र त्यो घाडाङ न बुडुङ घाडाङ न बुडुङ भित्र आएर गराएको त झन् राम्रै छैन, बाहिरबाट छुट्टा छुट्टी ठिकै त हुन्छ होला।
नाचिरहनुभएका तीनवटा भैलो समूहहरू तपाईहरू 15 मिनट नाचिसक्नु भएको छ, अब 10 मिनट बाँकी छ।
सर त इन्डियाको आएर भन्ने सुन्थे, अब कहिले आउनु भयो?
ए
केही काम विशेष गएको कि?
ए।
धेरै धेरै धन्यवाद छ तल्लो खाडा भैलो समूह, शिवशक्ति भैलो समूह र फलिदे भैलो समूहलाई जोरदार ताली बजाएर यी हाम्रा प्रतिभाहरूलाई, यी हाम्रा गहनाहरूलाई यसै गरी जीवन्त राख्न हामी सबैले आफ्नो ठाउँबाट पहल गरौँ। यो बङ्गलाचुली गाउँपालिकाले जुन एउटा ऐतिहासिक, यो मलाई लाग्छ यो कला संस्कृतिको क्षेत्रमा, यो कला साहित्यको क्षेत्रमा थोरै भए पनि बजेट, थोरै भए पनि एउटा यस्तो राम्रो काम गरेको छ। हामीले अघि आउँदा पनि कुरा भयो, दाङ यस्तो राम्रो उपत्यका हो, दाङमा यति धेरै कला संस्कृति, यति धेरै कल्चरहरू छन्, तर हामीले हाम्रो स्थानीय सरकार अथवा हाम्रो प्रदेश सङ्घीय सरकारहरूले खालि अन्य अन्य विषयलाई मात्रै महत्त्व दिने, यस्ता विषयलाई महत्त्व नदिने भएका कारणले हेर्नुहोस् त, यस्तो चिज हामीसँग छ। हामी पक्कै पनि आफ्नो कला साहित्य संस्कृतिलाई हरेक पालिकाहरूले यसै गरी महत्त्व दिने भने हाम्रो संस्कृति बच्छ, हामी साँच्चैकै दङ्गाली धन हाम्रो शान बढ्छ भन्ने कुरा यो आजको कार्यक्रमले पुष्टि गर्दछ। भन्दै यति बेला कोला भैलो समूह वडा नम्बर 5, रिबान भैलो समूह वडा नम्बर 6 र सिरवारी भैलो समूह 3 प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि हामी दर्शकको तर्फबाट जोरदार ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गरौँ। धेरै धेरै धन्यवाद। सँगै यति बेला म बङ्गलाचुली गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य भाइ भूपेन्द्र मल्लको आगमन भएको छ। अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भाइ भूपेन्द्र मल्लजीलाई। र यति बेला उहाँहरू आउँदै गर्दा यसै बङ्गलाचुलीले एउटा गायक पनि जन्माएको रहेछ, भर्खरै चिनजान भयो, सुभाष विश्वकर्मा, एउटा गायक जसले काठमाडौँमा गएर गीत रेकर्ड गरेर तयारी भएर आइसकेका रहेछ। एकचोटि चिनौ र त्यो प्रतिभालाई पनि सुनौ भन्दै यो भैलो आउँदै गर्दा यो बिचको समयमा म भाइ सुभाष विश्वकर्मालाई स्टेजमा बोलाउँछु। सुभाष भाइ माथि आउनुहोस्। एकदमै कन्फिडेन्सका साथमा आफ्नो गाउँमा, आफ्नो ठाउँमा आफ्ना आमा बुवाहरूलाई, आफ्ना दाजुभाइहरूलाई आफ्नो प्रस्तुति दिनुहोस्। ओके, सुभाष भाइलाई म एकछिनमा प्रस्तुत गर्छु। ओके, तल गएर आसन ग्रहण गरिदिनु होला। हाम्रो यो निर्णय गर्ने बेलामा गर्दा अलिक सजिलो हुन्छ भन्ने पनि आयो। त्यस कारणले अहिले चाहिँ कोला भैलो समूह वडा नम्बर कोला 5, कोला भैलो समूह वडा नम्बर 5 को एउटा समूह, यसै गरी रिबान भैलो समूह दोस्रो, रिबान भैलो समूह वडा नम्बर 6, यसै गरी सिरवारी भैलो समूह वडा नम्बर 3, सिरवारी हजुर। तिनौटै भैलो समूहलाई धेरै धेरै धन्यवाद।
मान्दैन भन्दा आफू उठ्न ल त।
हेलो, कृपया फोटो खिच्ने साथीहरू तपाईहरु बसेर खिचिदिनु पर्यो। यदि बस्न भ्याउनुहुन्छ भने सुतेर खिचिदिनुस्, तर नउभिदिनुस्।
नजिकबाट
के छ कान्छा हाल खबर?
के छ? आराम हुनुहुन्छ?
माइक भन्नुभएको? अब एउटा माइकले के हुन्छ ल दिनु नि त।
बिना माइकको झन् राम्रो हुन्छ।
भिडियो भन्दा अलिक पछि भइरहेको अलिक क्लियर आउँछ नि, नजिक हुँदाखेरि
अब त्यसमा गरौँ।
बढाउने हो कि
देखो नि न,
मैले गराइसकेँ।
यतै सक्यो सक्यो ल।
कुलबहादुर ओलीज्यू जहाँ हुनुहुन्छ स्टेजमा सम्पर्क गरिदिनु होला। कुलबहादुर ओलीज्यू नाच्नुहोस् नाच्नुहोस्, तपाईँहरूको समय छ अझै छ, थोरै छ, बल्ल त तात्तिनु भएको छ तपाईँहरू। यस पछाडि बसाई झेलखोल भैलो समूह, साकुला चौर भैलो समूह र छापडाँडा भैलो समूह तयारी अवस्थामा रहिदिनु होला।
उता हेर्ने बेला उता कडा नाचेको छ कि भन्ने जस्तो, उता हेर्दा छैन। मेरो त क्वालिटीको त होइन मोबाइल है।
कुलबहादुर ओलीज्यू कता हुनुहुन्छ? कुलबहादुर ओलीज्यू मञ्चमा सम्पर्क गरिदिनु होला। कुलबहादुर ओलीज्यू अनि धेरै हाम्रा क्यामेराम्यान साथीहरू सबै हेर्नुहोस् त, हो आजभोलि जमानै क्यामेराको छ। तपाईँहरूले अहिले खिचिरहनु भएको छ, यो भैलो अमेरिका पनि देखिरहेछ, अस्ट्रेलियामा पनि देखिरहेछ, दुबई, कतार, मलेसिया, इन्डिया जताततै देखेर त्यो त राम्रो हो। तर के राम्रो होइन भन्दाखेरि यहाँ पछाडि हाम्रो निर्णय मण्डललाई छेक्यो भनेर उहाँहरूले भन्नुभयो र मैले भने त्यो भएर आफ्नो तरिकाले सहयोग गरिदिनुहोस्, बसिदिनुहोस्, बसेर खिच्नुहोस्। टाउको आउँछ कि लोकतिरलाई के लोकना बिना सुहारेका।
सहकर्मी साथीहरू एकैछिन रोक्नलाई उहाँहरू निस्केपछि मात्रै अनि प्रवेश गर्ने। अब 5 मिनट बाँकी छ। ओहो, लैजा लैजा, स्याबास स्याबास। वडा नम्बर 5 को बसाइ छेल, 4 नम्बर वडाको साकुला चोर, 7 नम्बर वडाको छप डाँडा भैलो समूहलाई बसाइ झेल खोल भैलो समूह यतापट्टि पूर्वतिर आइदिनु होला। त्यो ब्यानर सहित कहाँको भैलो हो त्यो हाम्रो निर्णायक मण्डलले देख्नुभयो भने सजिलो हुन्छ नम्बर दिनलाई। सबभन्दा छेउमा साकुला चौर भैलो समूह यता छेउमा आउनुहोस् पूर्वतिर। उहाँहरू बिस्तारै बिस्तारै बिदा भइदिनुहोस्। धेरै धेरै धन्यवाद छ। यसै गरी नाचिरहनु होला, हाँसिरहनु होला, बाँचिरहनु होला। तपाईँहरूले बचाउनु हो, तपाईँहरूको मबाट हामीले सिक्ने हो। पक्कै पनि यो चाम्चीको कार्यक्रम होइन, यो भव्य कार्यक्रम हो। यति धेरै दर्शकहरूको माझमा, यति धेरै पाहुनाहरूको माझमा, यति धेरै जनसमुदायको माझमा भैलो गाउने क्रम जारी छ, नाच्ने क्रम पनि जारी छ। यता छेउमा आउने नानीहरू, ब्यानर सम्हाल्ने नानीहरू यता पूर्वतिर आउनु है। अनि यो कार्यक्रमको अन्त्यमा जतिजना भित्र पसेर फोटो खिच्नु भएको छ, तपाईँहरूको फोटो खिच्नेहरूको भैलो हुनेछ लास्टमा।
नम्बरमा राख्नु होला। यो दोस्रो चाहिँ बसाइ झेलखोल हो भने अर्को चाहिँ छाप डाँडा आउँदै गरेको उता पश्चिमतिरको चाहिँ छाप डाँडा। यो चाहिँ बसाइ वडा नम्बर 7 नम्बर वडाको छाप डाँडा त्यहीँनिर हो, त्यहीँनिर बस्दिनु होला। बसाइ झेलखोल अलिकति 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 पश्चिमतिर आइदिनु, अलिक थोरै ब्यानर देखाउनु बहिनीहरू है। ल ल यसरी।
होला। त्यही अनुसारको यहाँ समय निर्धारण गरिएको छ, त्यही अनुसारले आदरणीय जजहरू हुनुहुन्छ। सबैजनाको राम्रो, सबै राम्रो नाच, तर 25 मिनटभित्रमा रहेर तपाईहरुले आफ्नो प्रस्तुति राख्नुपर्नेछ। धन्यवाद। प्लिज क्यामेराम्यानहरू अलिकति बस्दिनु पर्ने भयो कि धेरै यो डिस्टर्ब भयो भन्ने आएको कुरा उहाँहरूले देख्दै देख्नु भएन पछाडि। प्लिज एउटै कुराले धेरैचोटि बहस नगर्नुहोस् त। जाति घाँटी दुखेछ क्या मेरो त।
अलि खुसी भएर है, यो खुसी भएर छोकिलो हाँसेर।
यस पछाडि बचेनी भैलो समूह वडा नम्बर 6, अमारे भैलो समूह वडा नम्बर 6 र सोती टोला ठुलो चौर भैलो समूह 6 तयारी अवस्थामा रहिदिनु होला। सँगसँगै जनावास टेलिभिजनका मेरो भाइ पत्रकार सुदन थापालाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मगरा टेलिभिजन महेश आरैजीलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेडियो मध्यपश्चिमका आदरणीय छवि पुरीजीलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी खुर्पा अनलाइन टिभीका कैलाश घरतीजीलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
तपाईहरु पनि पसिना तपाईहरुको पनि आइरहेछ, हामीले देखिरहेछौँ। गाउनेहरूको घाँटी सुकिरहेछ, नाच्नेहरूको पसिना आइरहेछ, मादल बजाउनेको हातमा ठेला परेछ। हेर्नुहोस् त, यो जोस, यो जाँगर, आहा, एकदम सम्मान गर्न मन लाग्छ, एकदमै सलाम गर्न मन लाग्यो तपाईहरुलाई। धेरै धेरै धन्यवाद छ। सबैको प्रस्तुति उत्तिकै राम्रो, सबैको जोस उत्तिकै राम्रो। यो अनुशासन, यो सभ्यता, यो मेला, यो पर्यटकीय स्थल, यो बङ्गलाचुलीको यो पर्यटक भ्यू, आहा, साँच्चीकै यति धेरै तपाईहरु हाम्रा पत्रकार साथीहरूले पनि सबै दृश्यहरू कैद गरिरहनु भएको छ। मलाई लाग्छ आज दिनभरिमा विश्वका हरेक देशमा हामी पुग्दैछौँ। आफ्नो आफ्नो यो सामाजिक सञ्जाल मार्फत सबैले भिडियो खिच्नु भएको छ, पक्कै पनि पोस्ट गर्नुहुन्छ, कसैले टिकटक बनाउनु भएको छ, कसैले फेसबुकमा हाल्नुहुन्छ, कसैले भिडियो बनाउनु भएको छ, कसैले रिल्स बनाउँदै हुनुहुन्छ। साँच्चीकै बङ्गलाचुली विश्वभरि पुग्दैछ आज दिनभरिमा। धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूको समय 3 मिनट। जैन सागरजी कहाँ हुनुहुन्छ? गिरिराज नेपालीसँग सम्पर्क गरिदिनु होला, अत्यन्त जरुरी काम छ। धेरै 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 धन्यवाद छ। छापा वडा नम्बर 3 छाप हाम्रो छाप डाँडा भैलो, वडा नम्बर 7 को छाप डाँडा भैलो समूह, वडा नम्बर 4 को साकुला चौर भैलो समूह, वडा नम्बर 5 को बसाई जेलखोल भैलो समूहलाई धेरै धेरै धन्यवाद छ। आफ्नो प्रस्तुति राखिदिनु भयो, बिहानैदेखि तयारी गर्नुभयो, दिदीबहिनीहरूले हिजोदेखि माला उनिदिनु भयो, ल भोलि त माथि।